नमस्ते, म इन्जिनियर कृष्ण आचार्य, सूचना अधिकारी, सडक डिभिजन भरतपुर। मुग्लिन नारायणगढ सडक खण्डको बारेमा कुरा गर्दाखेरि यो सडक करिब 32-33 सालतिर चीन सरकारको सहयोगमा मिडियम लेनमा 5.5 मिटरमा बनेको थियो र पछि चाहिँ दशौँ हजार गाडीहरू गुड्ने र राजधानी जोड्ने एकमात्र सबै प्रकारका सवारी साधनहरू चल्ने सडक भएकोले 2070-71 सालबाट सडक डबल लेनमा, डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्य सुरु भएर 2075 सालमा सडक निर्माण कार्य सम्पन्न भएको देखिन्छ। साथै पुलहरू पनि मिडियम लेनकै भएको हुँदाखेरि डबल लेनका पुलहरू पहिला 4वटा र पछि 15वटा गरेर 19वटा पुलहरू पनि निर्माण भइसकेको देखिन्छ। र दासढुङ्गादेखि मुग्लिङसम्मको भूबनोट सबै ठाउँमा नै पहिरोको उच्च जोखिम रहेको ठाउँ छ। धेरैजसो ठाउँहरूमा फ्र्याक्चर रकले नै पहाडहरू बनेका छन् र हरेक वर्ष सक्रिय पहिरोहरूको ठाउँ फेरि नै रहेको हुन्छ। पहिला केही वर्षहरूमा समस्या मौरी खोलामा, सेती दोभानमा थियो भने अहिलेको वर्षमा चाहिँ समस्या तुइन खोलामा, काली खोलामा, नाम्ची खोलामा रहेको देखिन्छ। र हामीले चाहिँ यो बाटो सकेसम्म कम समय बन्द होस् भनेर जोखिमलाई मध्यनजर गरेर आवश्यक मात्रामा हेभी इक्विपमेन्टहरू, पहिरो हटाउने उपकरणहरू पनि तैनाथ गरेर राखिरहेका हुन्छौँ र समयमै पहिरो हटाएर बाटो पनि सुचारू गरेका छौँ। ती ठाउँहरूमा त विशेष गरेर पहिला बाटोको चौडाइ कम थियो। बाटोको चौडाइ बढाउँदाखेरि स्लोप अस्थिर हुनसक्छ र लगायत चाहिँ पहाड नै यो दासढुङ्गादेखि मुग्लिङसम्मको पहाड नै फ्र्याक्चर रकले बनेको छ, आफै पनि जोखिम छ। र अर्को कुरा त्यसमा थप सडक विस्तारको कारणले पनि त्यसको चाहिँ स्टेबिलिटीमा असर गरेको हुनसक्छ र त्यसको लागि चाहिँ हाम्रो सडक विभागबाट पहिरो सम्बन्धी अध्ययन भएर अब त्यसको लागि उपयुक्त चाहिँ रोकथामको चाहिँ उपाय गर्ने भनेर हिउँदयाममा काम गर्ने भनेर त्यसको तयारी पनि भइरहेको छ। अब अहिले भए जस्तो डिजाइन गरेर दिइसकेपछि नै थाहा होला, धेरै जसो चाहिँ रक नेटिङ, रक बोल्टिङका कामहरू हुन्छन् त्यो सम्बन्धीमा ढुङ्गाहरू झर्नाबाट रोक्नको लागि।